जति बेला देशलाई चाहिएको थियो दृढ नेतृत्व, उति बेला नै सेना मूक दर्शक बनेको आरोप, बालेनले किन पठाएनन् दमकल? दर्शकवृन्द, देशका मुख्य स्थल सिंहदरबार र सर्वोच्च अदालतमा दनदनी आगो दल्किँदा नेपाली सेनाको मन किन रुएन र बालेन शाहले किन हेरेर बसे? यो टिप्पणी सामाजिक सञ्जालमा देख्न सकिन्छ। सुरक्षाको कमान्ड सम्हालेको नेपाली सेनाले आगो निभाउन कोसिस नगरेको र बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर भएर पनि सुकुम्बासी बस्ती भत्काउन डोजर प्रयोग गरेको तर आगो निभाउन दमकल नपठाएको आरोप लाग्दै आएको छ। यसबारे अलि तथ्यसहित बुझौँ। सोमबारदेखि नेपालमा आगो र अराजकताको चपेटामा परेको खबर सर्वत्र भयो। सडकमा जनता आतंकित बने। प्रहरी चौकीदेखि सरकारी भवनसम्म लुटपाट र आगजनी भए। दशौं वर्षको मेहनत र लगानीमा बनेका संरचना र स्रोत क्षणभरमै नोक्सान पुग्यो। प्रहरी वृत्तहरू जलाइए, कार्यालयहरू भत्किए, गाडीहरू ध्वस्त भए। यो अराजक घटना केवल आकस्मिक होइन, प्रहरीलाई अपाङ्ग बनाउन खोजिएको हो भन्ने ठहर यस घटनाक्रमले बल पुग्न दिन्छ। प्रहरीलाई लक्षित गरेर गरिएका आक्रमणले केवल राज्यको आत्मक्षमता मात्र होइन, यसको नियोजित स्वरूप पनि प्रष्ट देखिन्छ। यस्तो संवेदनशील समयमा नागरिकको सुरक्षा, सार्वजनिक सम्पत्तिको रक्षा र मुलुकको स्थिरता कायम राख्न अग्रणी भूमिका खेल्नुपर्ने नेपाली सेना भने मौन बस्यो। अघिल्लो दिन 19 जनालाई प्रहरीले गोली हानेपछि प्रहरीमाथि नागरिकहरू आक्रोशित बनेका थिए। त्यही आक्रोशित बनेको भिडले नै प्रहरीमाथि आक्रमण गरिरह्यो। दृश्यले नागरिकको मनमा गहिरो चोट पुर्यायो। स्कुप खबरका अनुसार सधैँ देशको कठिन घडीमा सेनाको सक्रिय भूमिका हुन्छ। यसको जनास्था नागरिकहरूमाथि ध्वस्त छ, किनभने जब जनताको मात्र नभएर राज्यकै जनधन सुरक्षित रूपमा राख्नुपर्ने बेला थियो, सेना निष्क्रिय भयो। जब प्रहरी चौकीहरू जलाइँदै थिए, प्रहरीलाई आक्रमण गरेर अपमानित पारिँदै थियो, जति बेला सेना ब्यारेकमा लुकेर बस्यो, यो केवल एउटा गल्ती होइन, यो मुलुकको सुरक्षा मानसिकतामै परेको ठूलो चोट हो। आम जनताको विश्वास सुरक्षा संयन्त्रबाट हराउँदै गएको छ। प्रहरीलाई मात्र जिम्मेवार ठहराउन प्रवृत्तिले समस्या समाधान गर्ने छैन, किनभने मुलुकको अन्तिम र सर्वोच्च सुरक्षा संयन्त्रको रूपमा सेना नै जिम्मेवार छ। इतिहासको कठिन घडीमा सेना हरेक पटक समयमै उठेर मुलुकको रक्षा गर्न असफल देखिँदा यो संस्थाको अस्तित्व नै प्रश्नवाचक बन्दै गएको समाचार छ। जनप्रिय राजा र उनका संरचना जोगाउन नसकेको इतिहासको दाग अझै ताजा छ। अहिले त्यही दागलाई अझ गहिरो बनाउने काम भइरहेको छ भनेर आलोचना भएको छ। यो केवल सेनाको मौनता होइन, यो संस्थागत कायरताको प्रत्यक्ष प्रमाण हो। जनता आज पनि सोधिरहेका छन्, के नेपाली सेनाको काम केवल सीमापारी शत्रु खोज्नु मात्र हो? आफ्नै मुलुकभित्रको अराजकतामा हस्तक्षेप गर्न किन उनीहरू असमर्थ भए? किन सार्वजनिक सम्पत्ति ध्वस्त भइरहँदा अपराधीहरू जेलबाट सजिलै भागिरहेका बेला सेना हात बाँधेर बस्यो? यो संस्थाको चरित्रमाथि गम्भीर प्रश्न उठाउने समय आएको थियो। आजको निष्क्रियता इतिहासमा कालो अक्षरमा लेखिने छैन। भविष्यमा पुस्ताले यो दिनलाई सम्झिँदा सेना र अन्य सुरक्षालाई संयन्त्र असफल, कायर र केवल देखावटी परेडमा रमाउने संस्था भनेर चिनिरहेका छन्। मुलुक जलिरहँदा, जनता आतंकित हुँदा र सम्पत्ति ध्वस्त हुँदा आफ्नो जिम्मेवारीबाट पन्छिएको हो कि सेना होइन, आफ्नो गौरवलाई पनि नोक्सान पुर्याएको देख्न सकिन्छ। यो घडी आत्ममन्थनको हो। सेना, प्रहरी, सशस्त्र प्रहरी सबैलाई आफ्नो जिम्मेवारीबारे पुनर्विचार गर्नुपर्ने समय आएको छ। जनताको सुरक्षा र सम्पत्तिको रक्षा केवल कागजी घोषणाले मात्र हुँदैन, मुलुकलाई सङ्कटबाट निकाल्ने शक्ति त्यही हो जसलाई जनताले अझै विश्वास गर्न सक्छन्। तर यदि यो विश्वासलाई पनि सेनाले आजको जस्तै मौनताले धोका दियो भने यो मुलुक मात्र होइन, सेनाको प्रतिष्ठा र अस्तित्व नै धरापमा पर्नेछ। अहिले अन्तरिम सरकार गठन भएको छ। यद्यपि सेनाले सरकार गठनमा देखाएको तदारुकता भने प्रशंसा योग्य नै छ।